क्याम्प भइरहेको छ होइन।
मेरो दाइ यसरी तोङबा हो, दाइले तोङबा भनेर सोचिरहनु भएको छ। काकासँग पनि भेट भइसकेको छ। हेलो सबैजनालाई नमस्कार, welcome to my channel new day new भ्लग्समा आज तपाईँहरूलाई म स्वागत गर्न पाउँदा एकदमै खुसी भइरहेको छु। आज चाहिँ भनेको आज थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ हामी कहाँ गइरहेको छौँ भन्ने कुरो। ल एकछिनपछि तपाईँहरूले थाहा पाउनुहुनेछ है त साथीहरू, भिडियो हेरेपछि थाहा हुन्छ है।
कहाँ हो म भनिदिउँ,
सोल भर्सेस फुवाङ बिचको खेल चाहिँ यो कता हो? सोल अन्तर्राष्ट्रिय
रङ्गशाला।
रङ्गशालामा वर्ल्ड कप स्टेडियममा हुन गइरहेको छ। त्यसको अवलोकन गर्नको लागि भनेर हामी निस्किसकेका छौँ साथीहरू होइन। स्टे ट्युन। हामी चाहिँ यहाँबाट अब त्यही हो ट्रेन लिएर जानुपर्छ, त्यसपछि एक ठाउँमा गएर चेन्ज गर्नुपर्छ, त्यसपछि हामी पुगिसकेका छौँ। यता हुनुहुन्छ हाम्रो दिपक दाई, एकदमै लिजेन्ड हो मेरो दाजु चाहिँ। यता अर्को साथी छ, उहाँ बसिरहेको छ दिपक दाई। यता अर्को साथी छ, उहाँ बसिरहेको छ दिपक दाई। हिँड्दैछ हिँड्दैछ, बस्दै हिँड्छ।
अलिक स्वागै दिँदैनस् त अनि।
तेरो अलिक स्वाग भइरहने दिपक दाई जतिको चाहिँ स्वाग हुनु पर्यो क्या तेरो पनि। तेरो अलिक स्वाग कम्ती भयो क्या।
अगाडि हेर्नु पर्ने बेला हो है।
ल है, हाम्रो ट्रेन आइसकेको छ। अब यो ट्रेन लिएर जानुपर्ने हुन्छ हामी है त साथीहरू, हेर्दै गर्नु होला है त। ल
A few moments later.
ट्रेनबाट झरिसकेका छौँ। अब यहाँबाट फेरि सके भन्ने ठाउँमा आयौँ। यहाँबाट अब एउटा ट्रेन चेन्ज गरेपछि चाहिँ हामी हाम्रो गन्तव्यतिर पुग्छौँ। त्यहाँ पुगिसकेपछिको माहौल म सबै तपाईँहरूलाई आज देखाउने कोसिस गर्नेछु, कृपया हेरिराख्नु होला होइन। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला, तपाईँहरू प्रतिक्रिया छोडिदिनु होला। तपाईँहरूको प्रतिक्रिया अनुरूप म सुधार गर्नेछु है त साथीहरू। अनि साथी चाहिँ यहाँ कुद्दैछ, मेरो साथी हिँड्छ, फोनमा बोल्छ, खालि बुढीसँग बोल्छ यार, यो त खालि बुढीसँग बोल्छ यार। मेरो साथी यहाँ बुढीसँग बोल्दै हुनुहुन्छ, भाउजूसँग मात्रै बोल्छ।
मैले जति म त बुढीको बुढी लभर हो नि त, म त बुढीको बुढी लभर हो नि त।
मायामा छ नि त मेरो साथी, लभ बोय हो अहिले, त्यही भएर चाहिँ। हाम्रो काकासँग पनि भेट भइसकेको छ। हजुर हजुर, आराम कुशल हुनुहुन्छ भन्ने कुरा आइसक्यो।
मेरो चाहिँ पहिलोचोटि यो स्टेडियममा हो।
हजुर हजुर हजुर
भ्लगमा पनि पहिलोचोटि, एकदम रमाइलो लागिरहेको छ।
हजुर हजुर।
सम्बन्धमा काका भए पनि भर्खरको हुनुहुँदो रहेछ।
साइनोले मात्रै काका हुनुहुन्छ।
साथी साथी जस्तै नि।
हजुर हजुर, एकदमै भेटेर एकदमै धेरै खुसी लागेको छ।
मेरो भ्लगमा आइदिनु भएकोमा खोइ धन्यवाद।
मेरो भ्लगलाई थोरै ऊ के अरे के भन्छ, पूर्ण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद काकालाई पनि।
एकदम रमाइलो भइरहेछ एकदम।
सँग चाहिँ निकै बोल्नुहुन्छ है। हुन्छ हुन्छ, बोलिराख्नुहुन्छ मेरो दाइ पनि। यस्तो छ यार वर्ल्ड कप स्टेडियम चाहिँ यो खालको हुँदो रहेछ, सबै यस्तो छ। मेरो साथी यहाँनिर जतिखेरै फोनमा बोल्छ र हो त।
A few moments later.
छोटो व्यापारिक विश्रामपछि फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू।
अरे कहना क्या चाहते हो?
साथीहरू हेर्नु होला, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सोल वर्ल्ड कप स्टेडियम हो। अब यहाँ अब हामी चाहिँ टिकट काटेकै छैन, टिकट काटेर अब हामी छिर्न हो। सुरुमा चाहिँ टिकट काट्नुपर्छ, टिकट काटिसकेपछि हामी जानेछौँ है त साथीहरू। अनि त्यसपछि म भित्र के हुन्छ भन्ने कुराहरू सबै तपाईँहरूलाई कभर अप गर्ने कोसिस गर्नेछु। ल साथीहरू, ऊ पर हुनुहुन्छ दाइहरू, दाइहरूले दिपक दाइले छोडेर जानुभयो नि त अलिक अगाडि अगाडि छिटो छिटो। म त्यहाँ अगाडि हुनुहुन्छ हौ दिपक दाइ, खोइ दिपक दाइ, म यहाँबाट खोज्दैछु क्या दिपक दाइलाई। खतरा छ यार, दामी देखिँदो रहेछ, जङ्गलको बिचमा हुन्छ कि क्या हो, मान्छेहरू त गएको गइ छ यार।
시우 어디 갔어?
ओ माहौल एकदमै, मान्छेहरू त धन्न रहेछ यार। आफ्नो होम टिमलाई चाहिँ सपोर्ट गर्न यत्तिको चाहिँ चाहियो है त, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको माया चाहिँ देखाउनु पर्ने हुन्छ हो।
입장과 관련하여 몇 가지 안내 말씀드립니다. 현재 계신 곳은 북측 1번, 2번 게이트이며
हामी चाहिँ आइपुगिसकेका छौँ है त, हामी चाहिँ आइपुगिसकेका छौँ। लिएको रहेछ।
गेम भइरहेको छ होइन। यो साउलको पनि फ्वाङको पनि फरवर्डले चाहिँ राम्रो हो कि होइन भनेर थाहा पाउनुको लागि दिपक दालाई एकचोटि काट्नुपर्छ। दिपक दालाई काट्नु सक्यो भने मात्रै त्यो खतरा हो त्यो प्लेयर।
ल ल ल हो दाजु।
त्यो जान्छ फेरि कहाँ कहाँ।
खतरा रहेछ फर्म पनि।
राम्रो छ नि।
फुवाङ दाजु।
फुवाङ स्टिल।
फुवाङ गएको छु।
तलतिर पर्छ होला होइन?
तलै हो,
उचानतिर हो।
थेगु नजिकै हो। के हो? अहिले चाहिँ हामी ठक्क गेम सेम हेरियो, हेरिसकेपछि अहिले चाहिँ हामी यो सपिङ मललाई हल्का अवलोकन गर्ने अवसर मिलेकोले यसको मौकाको फाइदा उठाइरहेछौँ अहिले चाहिँ हामी। ल साथीहरू, स्टे ट्युन है, राम्रोसँग बस्दै गर्नु होला होइन। हामी चाहिँ अब यस्तै छौँ है त।
के जथाभावी बोले जोइस भाइ?
नामै नसुनेको आयो कि क्रोकोडाइल। के सुनिस् तैँले? लिजन
एबिसी मार्ट चाहिँ सुनेको थिइस् तैँले?
एबिसी मार्टमा के पाउँछ? लिएर जान्छु होला, यो टिभी घर लिएर जाँदैछु क्या म।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
अहिले चाहिँ हामी ठ्याक्कै उता पुगेर आइसक्यौँ,
ओ यो तेरो गर्लफ्रेन्डलाई यो
हेरेर आइसक्यौँ।
गर्लफ्रेन्डलाई यो किनेर
दाइ हुनुहुन्छ उहाँ, साथी उहाँ बसी मास्क लाएर बसिरहेछ क्या मेरो साथी चाहिँ, अलिकति हेन्सी लुक्समा आएकै छैन।
तेरो गर्लफ्रेन्डलाई एउटा गम्बुट पठाइदियो। गम्बुट कस्तो दामी थियो।
हो र, म किनिदिन्थेँ नि त नत्र त यार। जिन्दगीमा हल्का भोक भोक लागे जस्तो पनि अनुभव भइरहेको छ हामीलाई चाहिँ साथीहरू। यस्तै छ यार, के गर्ने यार, जिन्दगीको पानाहरूमा भोक लाग्छ, के हुन्छ है, टाइममा खानुपर्छ नत्र ग्यास्ट्रिक हुन्छ है साथीहरू।
हामी यहीँ भात खाने कि कहाँ खाने? सोमुरीमा खाने होइन?
तपाईँहरू चाहिँ एकदम टाइममा खानु होला भन्न चाहन्छु साथीहरू। तपाईँहरू
टोइलेट चाहिँ
ल यस्तै छ यो भ्यूहरू यस्तै छ है, खासै बोल्न आउँदैन, सुरु सुरु भएकोले क्यामेरा यो देखियो कि लुक्न मन लाग्ने हुँदो रहेछ।
म यस सम्मानित इजलास, सम्मानित के अरे हाउसमा के।
साथी चाहिँ फेरि खतरा बोल्छ फेरि
चिन्ता नगर न, म तँलाई मेरो कमजोर विद्यार्थीको हात कहिले पनि छोड्दिनँ। तँलाई म राम्रो बनाउँछु, बोल्न सक्ने बनाइदिन्छु।
हो। ल ल ल ठिक छ, त्यसो भए त म एकदम भर परिसकेको छु।
लाज पचाउने
मेरो दाइले चाहिँ लास्ट त म पुरै पचाउँछु नि। ल साथीहरू आइसक्यौँ आजको दिन।
गति छाडा बनाइदिन्छु।
अब हामी चाहिँ यसो खानासाना खाने, खाना खाइसकेपछि चाहिँ अनि रुमतिर जान्छौँ होला। त्यति नै आज है, त्यतिसम्म।